नमस्कार सबैजनालाई। मेरो नाम संजिला सिंह, घर धनगढीमाइ नगरपालिका 8 कसा हो। मेरो विवाह चाहिँ 2074 साल 11 महिना 11 गते भएको थियो। बिहापछि हामीहरू मेरो हस्बेन्ड चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, म चाहिँ घरमै लगभग 8-9 महिना जति घरमै बसेँ। त्यसपछि चाहिँ काठमाडौँ नै उहाँसँगै काठमाडौँ बसेँ। सुरुमा त अब उताको पनि घर व्यवहारहरू केही थाहा थिएन। पछि अब त्यहाँ बस्दै जाँदाखेरि ऋणहरू, होस्टेल खोल्नु भएको थियो, ऋणहरू थियो, त्यो ऋणहरू मैले पुरै उतै गरेँ। म त हामीहरू जे होस् जस्तो भए पनि मिलाएरै गरिरहेको थिएँ घरबाट। तर मलाई केहीको सपोर्ट भएन कि आर्थिक सपोर्ट मेरो घरबाट केही पनि भएन। त्यति गर्दा गर्दै पनि अब घरको पनि लोन थियो, तर पनि एउटा जेठो छोराको नाताले उहाँले पनि सक्दो सहयोग चाहिँ घरमा पनि गरेकै हो। त्यति गर्दा पनि अब घरको मान्छेले भन्नुहुन्छ कि मलाई छोराले केही गरेको छ, बुहारीहरूले केही गरेको छैन भनेर। त्यो टेन्सन त उहाँको टेन्सन छुट्टै थियो, घरको पनि टेन्सनले गर्दाखेरि उहाँको अफिसकै कामले गर्दाखेरि उता धरान जाँदाखेरि अचानक म त बिहान डेथ भयो कि हार्ट एट्याक भएर डेथ भयो। त्यो घटना पश्चात म काठमाडौँ गएँ, सामानहरू थियो त्योहरू ल्याएँ, ल्याएर यहाँ कसा नै बसिरहेको थिएँ। मतलब मैले भने अब सुरुमा त मैले भनेको थिएँ काठमाडौँ बस्छु भनेर, तर मेरो ससुरा बुवाले भन्नुभयो कि होइन तिमी काठमाडौँ बस्न चाहन्छौ भने तिमीलाई म कसाको जग्गा बेचेर काठमाडौँ घर किनिदिन्छु, त्यसपछि बस, तर अहिले नबस, एक्लै नबस, गाह्रो हुन्छ भनेर। मैले अब ठिक छ, सबैले दाईहरू पनि जानुभएको थियो त्यतिखेर, अनि ठिक छ सबैको कुरा मानेर आएँ। यहाँ आएपछि अब सुरुमा त अब त्यो टेन्सनले गर्दाखेरि म पनि धेरै बिरामी नै हुन थालेको थिएँ। पछि चाहिँ यहीँ वाणिज्य ब्याङ्कमा म इन्टर्न पनि गरेँ। इन्टर्न गरेर कसा चोकमै समृद्धि ब्याङ्कमा लगभग 1.5 वर्ष जति काम गरेँ। पछि काम गर्दा गर्दै अब घरको प्रेसरले टेन्सनले गर्दाखेरि म अफिसमा पनि 2-3 पटक बेहोस भइसकेको थिएँ काम गर्ने क्रममा नै। तर पनि अब त्यति गर्दा गर्दै लास्टमा मैले धेरै गाह्रो भएर मैले अफिस पनि छोड्नु पर्यो। त्यो छोडेर अब घरमा घरको कामहरू पनि सबै गर्ने, तर पनि बुवा मेरो सासू ससुराले अलि व्यवहार फरक देखाउन थाल्नुभयो कि यो घरबाट निस्केर जाऊ जस्तो व्यवहार हुन्छ नि, कुनै कुरा मलाई सेयर नगर्ने। अब सबैजना एक ठाउँमा हुन्थ्यो, म एक्लै एक ठाउँमा हुन्थेँ। यतिकै खाना पकाएर दियो खाना, त्यति मात्रै मलाई हुन्थ्यो। त्यो गरेर मैले अब जे भए पनि आफ्नो लागि आफै बाँच्नुपर्छ भनेर मैले एमबिएस जोइन गरेँ जनकपुरबाट, किनकि मलाई आर्थिक सहयोग अब एउटा बिहे गरेको छोरी अब माइतबाट नि कति माग्नु, घरबाट मेरो सपोर्ट केही थिएन। त्यो भएर म सरकारी कलेजमै पढ्छु, जनकपुरमा मैले एडमिसन गरेँ। जनकपुरमा एडमिसन गर्दाखेरि त्यहाँ पैसा थोरै लाग्छ भनेर मैले त्यहाँ एडमिसन गरेँ। घरबाट मलाई केही छ त्यहाँ पनि भएन। इक्जाम दिने क्रममा त्यहाँ जाँदाखेरि अस्ति फर्स्ट सेमेस्टरको इक्जाम थियो, त्यहाँबाट म माइत गएँ। माइतबाट यहाँ हिजो दाइसँग घरमा आउँदाखेरि मेरो ससुराले भन्नुभयो कि यो तिम्रो घर होइन, यहाँ किन आएको, तिमी यहाँबाट निस्केर जा भनेर त्यसरी मलाई धम्की दिनुभयो। दाइलाई पनि भन्नुभयो कि तिमी यहाँ वकिल गर्न आएको हो, तिम्रो बहिनीको यो घर छैन, किन आएको भनेर त्यसरी धम्की दिनुहुन्छ। भोलिको दिनमा म त्यहाँ बसेँ भने मेरो ज्यानहानि भयो भने त्यसको जिम्मेवार को हुन्छ? त्यस्तै क्रममा एकचोटि म त्यहाँ बिरामी थिएँ, घरको मान्छे सबैजना घरमा थियो, तर पनि घरको मान्छेलाई अलिकति पनि हुन्छ नि कि ऊ बिरामी छ, उसलाई हेर्न जानु केही थिएन। मलाई एकदम गाह्रो भएर मैले आफ्नो दाइलाई म्यासेज गरिदिएको थिएँ म बिरामी छु भनेर। दाइले पछि त्यो म्यासेज हेर्नुभयो, मलाई फोन गर्नुभयो, तर त्यसको रिप्लाई मतलब मैले फोन नउठेपछि दाइले दिदीलाई फोन गर्नुभयो, सन्जिलालाई के भयो भनेर जाऊ भनेर। दिदीले फेरि फोन गर्नुभयो, त्योमा पनि फोन उठेन। अनि शङ्का लाग्यो के भयो भनेर। दिदी र मेरो भिनाजु हुनुहुन्छ, उहाँ चाहिँ कसा आउनुभएको थियो। त्यहाँ आउँदाखेरि म त बेहोस अवस्थामा म सुतिराखेको थिएँ, तर घरको मान्छेले के त्यहाँबाट दिदीहरूले हस्पिटल लानुभयो, हस्पिटलबाट लाहान लानुभएको थियो, मलाई त्यो पछि भन्नुभएको थियो। तर घरबाट बुवा एकचोटि पनि हेर्न जानु भएन कि हो त्यो बाँचेको छ या जिउँदो छ भनेर। त्यस्तो अवस्थामा के एउटा एकल महिला त्यो घरमा बस्नै नपाउने हो त? मलाई जुन व्यवहार गरिरहेको छ त्यो घरबाट जा भनेर, के मेरो श्रीमान छैन भने म बस्न नपाउनु त्यहाँ? मेरो अधिकार छैन? यतिसम्म म आफ्नो अधिकार श्रीमानको अंशभन्दा पहिला नै भइसकेको छ। म आफ्नो श्रीमानको अधिकार माग्न जाँदाखेरि सासू ससुराले सबैले मलाई गाली गलौज गर्नुहुन्छ, यतिसम्म कि आरोप लगाउनुहुन्छ, घरमा बस्न नदिनु, जाँदाखेरि बस्न नदिनु हो, ताल चलाउनु भएको छ, म बस्न दिँदिनँ भनेर, यो तिम्रो घर होइन भनेर त्यसरी मलाई भन्नुहुन्छ।
वडा अध्यक्षलाई लिएर
वडा अध्यक्ष 8 नम्बर वडाको वडा अध्यक्षलाई घरमा लिएर जाँदाखेरि उहाँको अगाडिमा मेरो दाइलाई र मलाई हात उठाउने कोसिस गर्नुभएको थियो, म पिट्छु भनेर। एउटा बुवा समान मान्छेले त्यस्तो व्यवहार देखायो भने हामीहरू कसरी बाँच्ने त्यहाँ?
तपाईँको परिवारमा अरू जेठा अथवा जेठाबी
अनि
होइन, नन्द छ, देवर छ, भान्जा भान्जी अनि सासू ससुरा बस्नुहुन्छ।
ननद तपाईँले यो कानुनी रूपमा कतै आफ्नो अंश चाहिँ पाऊँ भनेर त्यो जोगाजोग गर्नुभएको थियो कि थिएन?
छैन, त्यो
अनि यो तपाईँलाई अहिले घरमा पस्न नदिएको घटना कहिले हो?
हिजोको।
अनि तपाईँको श्रीमानको अंशबन्डा भइसकेको हो भने चाहिँ श्रीमानको सम्पत्ति कसको नाममा छ?
श्रीमानकै नाममा छ।
अन्त श्रीमानको डेथ भइसकेपछि श्रीमानको सम्पत्ति स्वतः श्रीमतीको नाममा आउँछ नि।
उहाँहरूले सासू ससुराले गर्न दिनुहुन्न।
उसले रोकेर पनि रोक्दैन।
रोक्न वडा अध्यक्षलाई अब मुजुल्का उठाउन जाँदाखेरि जसले अब नागरिकता दिन्छ त्यसलाई गएर धम्काउँछ, तिमीले के गर्न सक्छौ, मेरो घर बिगार्न आएको भनेर त्यसरी धम्की मान्छेले गएर धम्की दिन जानुहुन्छ।
बच्चाहरू तपाईँको छैनन्।
अँ छैन,
भने श्रीमानको सम्पत्ति पनि, अंश पाएको सम्पत्ति पनि तपाईँको नाममा ल्याउन पाउनु भएको छैन, अनि घरमा पनि पस्न दिँदैन।
अँ छैन, घरमा पनि बस्न दिइरहेको छैन। भन्छ तिम्रो घर होइन जा, तिमीलाई।
श्रीमानको नाम के हो? श्रीमानको नाम कति उमेरमा डेथ भएको उहाँको?
रामपूजन महतो। लगभग 30 त्यस्तै हो।
कहिले हो डेथ भएको?
80 साल 8 महिना 13 गते।
ए, 80 साल 8। तपाईँको श्रीमानको नाममा अंश कति छ?
हजुर,
अंश कति छ श्रीमानको नाममा?
लगभग 1.5 बिघा जति छ।
1.5 बिघा जग्गा।
हजुर,
त्यो त कसैले रोकेर रोकिँदैन, त्यो त सिधा स्वतः
तर दिनुहुन्न उहाँले, जबरजस्ती भन्नुहुन्छ कि त कानुनमा जा, कानुनले जे गर्छ तेरो त्यही हो, यहाँ बस्न पाउँदैन, मेरो घर हो, तँलाई कसले ल्याएको छ, त्यसरी धम्की दिनुहुन्छ।
रोकेर रोकिँदैन।
तपाईँ घरमा बस्नै नदिने स्थिति चाहिँ हिजोबाट सुरु भएको कि पहिलादेखि नै थियो त्यो?
पहिला पनि व्यवहार त फरक थियो, तर पनि अब घर परिवारको लागि मैले अब जस्तो जे भए पनि सहेर बसेको थिएँ, तर अब चाहिँ अति नै गर्नुहुन्छ के। अब यतिसम्म कि खानामा पनि केही सामानहरू ल्याउनुहुन्न अनि उल्टैले दोष लाउनुहुन्छ।
अस्ति कुशवाहा समाजमा पनि त्यो छलफल गर्दा।
श्रीमान बितेपछि तपाईँमाथि उत्पीडन सुरु भयो सासू ससुराबाट।
हजुर, अँ सुरु सुरुमा त अलि दिन ठिकै थियो।
के नाम हो ससुराको?
हरिचन्द्र महतो।
रोडदेखि उत्तरपट्टि हो कि दक्षिणपट्टि हो घर चाहिँ?
दक्षिणपट्टि।
कहिले 7 नम्बर वडा हो,
8 नम्बर हो,
धनगढीमाइ वडा नम्बर 8।
धनगढीमै 8 हो कसा।
हरिचन्द्र कि हरिचरण भन्नुभयो?
हरिचन्द्र महतो।
हरिश्चन्द्र